आज राति चाहिँ हामी सुभाषको घरबाट प्याज चोरेर जाँदैछौँ विक्रमको घरतिर। हामीले चाहिँ चोरेर के के ल्याएको छौँ देख्न सक्नुहुन्छ तपाईँहरूले। मैले चाहिँ आजभन्दा करिब 20 वर्ष अगाडि सर्कसमा काम गर्थेँ, त्यही भएर मैले खतरा जङ्गलिङ हानिरहेको छु, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ विक्रमले भाँडासाँडा ल्याएको छन्, यता देख्नुहुन्छ निम्बु सिम्बु छँदैछ, अनि यता चाउचाउहरू पनि छ। हामीले चाहिँ के गर्नु लाग्छौँ भने यो देखेर थाहा पाइसक्नुभयो होला तपाईँहरूले। विक्रमले चाहिँ प्याज छिलिरहेछन्, म चाहिँ यत्तिकै बसिरहेको छु। मेरो चाहिँ 300 सब्सक्राइबर अब पुरा गर्नु पऱ्यो तपाईँहरूले। सुभाषले चाहिँ डालमोटहरू खोलिरहेको छ, त्यही डालमोट खोलेको चाहिँ मैले खाइरहेको छु। अनि यता चाहिँ विक्रमले मस्तले प्याज काटिरहेको छन्। चाउचाउ डालमोटहरू मिसाएर अनि पछि लास्टमा भुजा पनि मिसाउँछ सुभाषले। कस्तो खालको ग्लोभ्स हो यार गाइज, यो त मलाई अर्कै चिज लाग्यो। निम्बु निचोरेर अनि त्यसपछि मस्तले मुछ्छ यसले चाहिँ। अब चाहिँ दसैँ तिहारको छुट्टी भइसक्यो, अब झन् मेरो बढी भिडियो आउनेछ, त्यही भएर सब्सक्राइब गर्नु के। तपाईँहरूमध्ये कतिजनाले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन यार, गर्नु न। अब चाहिँ चटपटे खाने पालो आयो, विक्रमले यति लगेर जाऊ भन्छ न यार, के भन्छौ भन। मैले पनि हात हालिहाल्छु अनि त्यसपछि झ्याम्मै मुखमा त हाल्नै पर्यो। मेरो च्यानलमा छिटोभन्दा छिटो 1000 सब्सक्राइबर कम्प्लिट गराइदिनु, त्यसपछि म खेल्नेछु सब्सक्राइबरहरूसँग पनि च्यालेन्ज। हामीले चाहिँ कुरा गर्दा गर्दा कति छिटो भ्याइसकेको रहेछौँ थाहा नै थिएन, हेर्नु यति भइसक्यो त्यत्रो एक तबेली भयो। मेन खाने भुक्कड चाहिँ यिनी दुइटा हुन्, देख्न सक्नुहुन्छ विक्रम र सुभाष। त्यसपछि हामीले बिस्कुटवाला च्यालेन्ज खेलेको थियौँ, त्यो चाहिँ विक्रमको टिकटक आइडीमा आउँछ, मैले चाहिँ मेन्सन हानिदिन्छु, हेर्नु होला तपाईँहरूले। आजको भिडियो चाहिँ मेरो यति नै थियो, बाई म्यान्चेस्टर।